क्वेसन नम्बर 3 सोल्भ गर्छौँ। सो क्वेसन नम्बर 3 सोल्भ गर्दा क्वेसन के छ त? 4 इन्टु 3को power x plus 1 minus 3 9को power x equal to 27। So अब यो लेख्नु पर्दा कसरी लेख्ने त? 4 टाइम्स 3को पावर एक्स डट 3को पावर 1 लेख्न पायो यसलाई। सो यो 9 एक्सलाई कसरी लेख्नु पायो? 3को पावर 2 एक्स लेख्न पायो इक्वल टु 27। सो अब फेरि यसलाई रिएरेन्ज गरौँ। 4को इन्टु 3को पावर एक्स डट 3को पावर 1 अनि माइनस यो 3को पावर 2 एक्सलाई 3को पावर एक्स डट 3को पावर एक्स लेख्न सकिन्छ, किनकि अब इन्डिसेसमा रुल छ, यदि बेस सेम छ भने माथिको पावर एड हुन्छ। सो 3को पावर एक्स डट 3को पावर एक्सलाई हामी 3को पावर एक्स प्लस एक्स गऱ्यौँ भने यो के हुन्छ त? 3को पावर 2 एक्स हुन्छ। सो यसरी लेख्न पायो। सो अब हामी यहाँ के गर्ने? 3को पावर एक्स, 3को पावर एक्स, 3को पावर एक्स छ। सो हामी यहाँ के गर्ने त? लेट 3को पावर एक्सलाई why let गर्ने अनि त्यसपछि गर्ने। सो let 3को power x equal to के त? Why. So अब 3को पावर एक्सको ठाउँमा के राख्ने त हामी? Y. So y 4 into 3को power एक्सको ठाउँमा why dot 3, 3को पावर 1 भनेको 3। सो 3को पावर एक्सको ठाउँमा फेरि why, 3को पावर एक्सको ठाउँमा why equal to कति भयो? 27। सो यो के भयो त? 4 into 3 12। So 12 y। So यो कति भयो त? 12 y minus y square equal to कति? 27। वाइ स्क्वायरलाई उतापट्टि लग्दा, सब टर्मलाई उतापट्टि लगिदिने, 27 minus 12 y plus y square। So यसलाई रिएरेन्ज गरेर लेखौँ, y square minus 12 y plus 27। So अब यसको फ्याक्टराइज गर्दा के हुन्छ त? 27 यहाँ छ, यहाँ केही छैन भने 1 छ। सो के हुने भयो हाम्रो यहाँ? 27। सो 27लाई कति? 3 9 जा 27, 3 3 जा 9। सो हाम्रो अब योबाट हामीले के निकाल्नु पऱ्यो त? यो 12 ल्याउनु पऱ्यो, बिचको 12 ल्याउनु, 12 पनि ल्याउनु पऱ्यो र 27 पनि आउनु पऱ्यो। So 3 times 3 9 plus 3, 9 plus 3 के हुन्छ त? 12 हुन्छ। So y square minus 9 y minus 3 y 12 y हुने भयो र मल्टिप्लाई गर्दा 9 3 जा 27 y square हुने भयो। सो यो के हुन्छ त? यहाँबाट why common आयो भने why minus 9 अनि माइनस 3 why common 3 भयो भने 27, 3 9 जा 27। सो यो के हुने भयो? Y minus 3 equal to 0 पनि छ यो सबमा, equal to 0 equal to 0। So यो के हुने? Why minus 3 अनि y minus 9 equal to के हुने भयो त? 0। सो यो के हुन जान्छ त? Either y equal to 3, either y equal to 3 or y equal to 9। So यसलाई नै यहाँ सोल्भ गरौँ। सो why equal to हामी कति लेट गरेका थियौँ? Y equal to 3 x थियो। सो हाम्रो why equal to एउटा 3 छ। सो why equal to हाम्रो के थियो त? 3 to the power x equal to 3। So यहाँ 3 3 काट्यो, x equal to 1। So हाम्रो एउटा एन्सर 1 हुने भयो र अर्को फेरि यहाँ के छ? Y equal to के थियो हाम्रो? 9। सो वाइको के लेट गरेका छौँ हामीले? 3 x equal to 9। So 3को power x equal to यो 3को पावर कति हुने भयो? 2। सो यो काट्यो, एक्स इक्वल टु कति हुने भयो त? 2। सो एउटा एन्सर हाम्रो एक्स इक्वल टु 1 हुन्छ, एक्स इक्वल अर्को एन्सर हाम्रो एक्स इक्वल टु 2 हुन्छ। सो अब त्यसरी नै क्वेसन नम्बर 4 हेरौँ। सो क्वेसन नम्बर 4 पनि क्वेसन नम्बर 3 जस्तै छ। अब तब पनि सोल्भ गरौँ हामी। सोल्भ गर्दा अब के हुन्छ त? यो 5को power x plus 1 plus 5को power 2 minus x equal to 126 छ। सो यसलाई सोल्भ गर्दा 5को पावर एक्स डट 5को पावर 1 लेख्न पायो। सो यसलाई 5को पावर 2 डट 5को पावर माइनस 1 एक्स लेख्न पायो इक्वल टु 126। सो योबाट अब यसलाई 5को power x into 5 plus 25 divided by 5को power minus x भनेको ए को पावर माइनस 1लाई हामी के लेख्न पायौँ त? 1 बाई ए लेख्न पायौँ। सो 5को पावर माइनस एक्सलाई के लेख्न पायौँ हामीले? 5 to the 1 by 5 to the power x भयो। सो यो हुने भयो 126। सो अब यहाँ फेरि 5को पावर एक्स आयो र 5को पावर एक्स आयो। सो अब यसलाई हामी फेरि 5को लेट 5को पावर एक्स इक्वल टु के गर्छौँ त? Why. So let 5को power x equal to के भयो? Why. So अब 5को पावर एक्सको ठाउँमा के राख्ने? Y। Y times 5 plus 25 divided by y equal to 126। So अब यसलाई फेरि सोल्भ गर्दा के हुने भयो त? 5 वाइ, अब यहाँ एलसिएम लिँदा 5 y into y plus 25 divided by y is equal to 126. So फेरि यो के हुने भयो त? 5y square plus 25 equal to 126 y। यहाँ फेरि यो क्रस मल्टिप्लाई भयो। यहाँ केही छैन भने वान थियो। सो वानले मल्टिप्लाई गर्दा सेम हुने भयो। यो वाइ 126सँग मल्टिप्लाई हुने भयो। सो अब हामी यहाँ रिमेनिङ पोर्सन यतापट्टि गर्छौँ। सो योमा 5y square plus 5y square अनि माइनस 126 वाइलाई यतापट्टि ल्यायौँ भने हाम्रो के हुन्छ? प्लस 126 y त इक्वल टु यतापट्टि आयो भने 126 y plus 25 equal to 0. So हाम्रो यो के हुने भयो? फाइभ टाइम्स, अब यहाँ यो टर्म्स र यो टर्म मल्टिप्लाई हुन्छ। सो फाइभ टाइम्स र 125 हाम्रो कति आयो त? 125. So 125 ल सपोज 25ले गरिदिउँ। 25 5 जा 125. सो यसले हामीलाई कति चाहियो? 125 चाहिएको छ। सो 125ले वानले गर्दा पनि यहाँ 126 आउँछ। 125 टाइम्स वान भनेको 125 स्क्वायर अनि सिक्स 126 पनि हुन्छ। सो यसरी 5y square minus 125 y minus y, यो दुइटालाई एड सब्ट्र्याक्ट गर्दा 126 आयो, मल्टिप्लाई गर्दा 125 y square आयो। सो हामीले यो लेख्न पायौँ, y 25 equal to 0. So y equal to यहाँबाट फाइभ why common लिने। फाइभ why common लिँदा यहाँ why minus यहाँ 25 आउने भयो। यहाँबाट माइनस वान कमन लिँदा why minus 25 आउने भयो, इक्वल टु 0। सो यहाँबाट अब not common part लेखिदिउँ, 5y minus y अनि common part y minus 25 equal to 0. So अब यहाँ हाम्रो के हुने भयो त? Either 5y minus 1 equal to 0 or y minus 25 equal to 0. So y equal to यहाँबाट 25 हुने भयो अनि यहाँबाट y equal to minus one यतापट्टि गयो भने वान अनि फाइभ वाइले फाइभलाई डिभाइड भयो भने फाइभ। सो अब हामी के लेट गरेका थियौँ? Y equal to 5x. So यहाँ वाइको ठाउँमा हामी के लेखिदिने? वाइको ठाउँमा फाइभ एक्स दिने। सो यो 1 बाई फाइभलाई हामी कसरी लेख्न पायौँ? फाइभको पावर माइनस वानलाई वान बाई फाइभ लेख्न पाएँ। त्यसैले अब वान बाई फाइभलाई हामी के लेख्न पायौँ त? फाइभको पावर माइनस वान। सो यो के भयो त? फाइभको power minus one. So five base base same भयो, सो काट्यो। एक्स इक्वल टु के हुने भयो? Therefore x equal to minus one. So त्यसै गरी योमा पनि why equal to के थियो त हाम्रो? फाइभको पावर एक्स, फाइभको power x equal to y let गरेको थियौँ। सो 25लाई हामी फाइभको पावर टू लेख्न पायौँ। सो यो फाइभ फाइभ काट्यो। सो फाइभ फाइभ काट्दा के हुन्छ त? X equal to two. Therefore x equal to के हुने भयो त हाम्रो? Minus one or two. So अब त्यसै गरी क्वेसन नम्बर अर्को फाइभ डिस्कस गरौँ। क्वेसन नम्बर फाइभ पनि क्वेसन नम्बर फोर जस्तै छ। क्वेसन नम्बर फोर र थ्री सेम प्याटर्नमा छ। सो सोल्भ गरौँ हामी। सो यो कति छ त? 16x minus 5 into 4x plus 1 plus 64 equal to 0. So अब यसलाई हामी सोल्भ गर्दा यो के हुने भयो त? फोरको स्क्वायर, सो फोरको power 2x minus 5 into फोरको power x plus one छ, सो डट फोरको पावर वान लेख्न पायौँ, plus 64 equal to 0. So अब फोरको पावर टु एक्सलाई फोरको पावर एक्स डट फोरको पावर एक्स लेख्न पायौँ। सो फाइभ इन्टु फोरको पावर एक्स डट फोरको पावर वान, फाइभ फोर जा 20 डाइरेक्ट लेख्दा पनि हुन्छ यहाँ। सो यो के भयो? फाइभ फोर जा 20 टाइम्स फोरको power x plus 64 equal to 0. So अब यहाँ फोरको पावर एक्स, फोरको पावर एक्स र यहाँ पनि फोरको पावर एक्स आयो। सो अब हामी के गर्ने त? फोरको पावर एक्सलाई के लेट गर्ने? Why. So let फोरको power x equal to y. So फोरको power एक्सलाई why let गरेँ। सो फोरको पावर एक्सको ठाउँमा वाइ, फेरि फोरको पावर एक्सको ठाउँमा y minus 20 into four एक्सको power ठाउँमा y plus 64 equal to 0. So यो के हुने भयो? Y square minus 20 y plus 64 equal to 0. So अब यहाँ 64 र यहाँ केही छैन भने वान। सो यो मल्टिप्लाई भएर कति भयो त? 64। सो यहाँबाट अब हामीले निकाल्नुपर्छ। So 2 32, 2 16, 2 8, 2 4, 2 2. So यतिबाट हामीले निकाल्नुपर्छ। सो अब 20 पनि ल्याउनु छ। 20 ल्याउनु छ भने सो यहाँ अब 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16, 16 र 4, टू टाइम्स फोर गऱ्यो भने 64, 20 पनि हुन्छ र 16 टाइम्स फोर भनेको 64 पनि हुन्छ। So y square minus 16y minus 4y plus 64 is equal to 0। So यहाँबाट अब हामी के गर्ने त? फेरि y common, y minus 16 आयो। यहाँ यो अब 20, 16 माइनस 4 20 पनि हुने भयो, 16 minus 16 minus 4 20y हुने भयो, 16 टाइम्स 4 64 हुने भयो। सो अनि माइनस 4 कमन यहाँबाट, सो y minus 16 आयो इक्वल टु 0। सो यो के हुने भयो? Y minus 4 अनि y minus 16 equal to 0। पहिला नन कमन पार्ट, त्यसपछि कमन पार्ट। अनि अब यसलाई नै अब हामी फेरि गरौँ। सो यहाँ यो के हुने भयो त? Either y minus 4 is equal to 0 हुने भयो और y minus 16 is equal to 0 हुने भयो। सो y is equal to यहाँबाट 4 आयो, यहाँबाट y is equal to 16 आयो। सो हामीसँग y is equal to के छ? 4x छ। सो y is equal to हामीसँग 4x छ, is equal to 4। So 4 4 काट्यो, केही छैन भने यहाँ 1। So x is equal to 1, therefore x is equal to 1 आउने भयो। सो योबाट हाम्रो y is equal to कति थियो त हाम्रो? 4x, यहाँ 16 छ। सो y को पावर 4x अनि यो 16 भनेको कति भयो? 4 को स्क्वायर। सो 4 4 काट्यो। सो यो कति हुने भयो त? X is equal to 2। के हुने भयो त अब हाम्रो? Therefore x is equal to 1 और x is equal to के हुने भयो त हाम्रो? 2। सो अब हामी क्वेसन नम्बर 6 हेर्छौँ। क्वेसन नम्बर 6 पनि त्यस्तै छ। सो तपाईहरुले आफैले सोल्भ गर्नु होला, सेम छ। योमा पनि x को पावर 3 2y लाई हामी 3 को पावर 2y लाई 3 को पावर y dot 3 को पावर y minus 4 times 3 को पावर y plus 3। अब योमा हामी 3 को पावर y लाई x late गरिदिने, 3 को पावर y लाई x, so x times x minus 4 times x plus 3 is equal to 0। So यो के हुने भयो? X square minus 4x plus 3 is equal to 0। अनि यहाँबाट x square minus 3 4x को के हुन्छ त? 3x minus x गऱ्यौँ भने हाम्रो 4x पनि आयो र 3x square पनि आयो, plus 3 is equal to 0। So यहाँबाट x common आयो, x equal x minus 3, यहाँबाट 1 कमन आयो, x minus 3 is equal to 0। So यहाँ non common part x minus 1 अनि common part x minus 3 is equal to 0। So यहाँबाट x is equal to एउटा 1 आयो, x is equal to एउटा 3 आयो। x को ठाउँमा अब हामी के लेट गरेका छौँ? x को ठाउँमा 3 to the power y। So x को 3 को पावर y, अब यो 1 छ, यो 1 छ। सो 1 लाई हामी 3 को पावर 0 लेख्न पायौँ। केही नम्बरको a को पावर 0 is equal to के हुन्छ त? 1 हुन्छ। यानि केही कुनै नम्बरको पावर 0 छ भने त्यो 1 हुन जान्छ। सो 3 को पावर 0 एउटा y is equal to 0 हुन्छ, अर्को यहाँ 3 को पावर y is equal to 3 को पावर केही छैन भने 1, so y is equal to 1। So एउटा 0 र एउटा 1। त्यसरी नै हामी अर्को क्वेसन गरौँ। यो क्वेसन पनि सेम छ, यो क्वेसन तपाईहरुले आफैले गर्नुहोला। यो क्वेसन पनि सेमै हो माथिको क्वेसनहरू जस्तै, तपाईहरुले आफैले गर्दा नै हुन्छ। यो क्वेसन पनि सेम हो, यो क्वेसन सेम हो, तर अब यो क्वेसन रिपिटेडली सोधेको छ। सो यो क्वेसन म गर्छु, यो भेरी भेरी इम्पोर्टेन्ट हो, मोडल सेटहरूमा यो क्वेसन रिपिटेडली सोधेको छ। सो अब 7 को पावर x plus यो 7 को पावर माइनस x लाई हामी कसरी लेख्न पायौँ? 1 बाई 7 को power x equal to 7 7 जा 49 प्लस 1 50, 50 डिभाइडेड बाई 7। यो किन 50 डिभाइडेड बाई 7 भयो? यो मिक्स नम्बर हो, यो मिक्स नम्बरलाई हामीले फ्र्याक्सनमा लगेको हो। मिक्स नम्बरमा के हुन्छ भने जस्तो 1 7 अनि 1 बाई 7 छ भने सो यो दुईटा हाम्रो के हुन जान्छ त? मल्टिप्लाई हुन्छ 7 टाइम्स 7, अनि यो माथिको नम्बर चाहिँ के हुन्छ त? 8 प्लस 1 डिभाइडेड बाई तलको डिनोमिनेटर सेम हुन्छ। सो यो सोल्भ गर्दा के हुन्छ? 49 plus 1 divided by 7 is equal to यो के हुने भयो त? 50 बाई 7। सो अब यो यसरी आयो, मैले देखाउन मात्र खोजेको हो यो। सो अब यसलाई सोल्भ गरौँ। यहाँ के गरौँ त? 7 टु the power एक्सलाई हामी के गर्ने? Let y, let 7 to the power x equal to y। यो क्वेसन क्वेसन नम्बर 1 मा पनि गरेको हो। सो अब 7 टु the power एक्सलाई why late गरेको भने y plus 1 by y is equal to 50 divided by 7। So यो के हुन्छ? Y square plus 1 by y, यहाँबाट एलसिएम केही लिए छैन भने why, so 50 यो भयो 50 डिभाइडेड बाई 7। सो अब यहाँ क्रस मल्टिप्लाई हुन्छ भनेको 7 y square plus 7 is equal to यो 50सँग मल्टिप्लाई के हुने भयो त? Y, so 50 y। So अब 50 why is equal to भन्दा यता आउने भयो।
सो यो के हुन्छ? Minus 50 y plus 7 equal to 0। So अब यो यहाँबाट हामी के गर्न सक्छौँ? सेभेन सेभेन जा 49 भयो, हामीलाई 50 चाहिएको छ। So 7 y square minus 49 y minus y, 50 पनि आयो र 49 पनि, 49 वाइ स्क्वायर पनि भयो। सो अब फेरि यसलाई हामी यतापट्टि गरौँ। सो यो के हुने भयो? यहाँबाट अब seven common, seven y common आयो। सेभेन why common आउँदा यो के हुन्छ त? वाइ माइनस सेभेन अनि माइनस वान कमन आउँदा 1 minus 7 equal to 0। So यो के भयो? 7 y minus 1 non common part अनि y minus 7 equal to 0 common part। So अब यहाँबाट हाम्रो के हुने भयो त? Either 7 y minus 1 equal to 0। So यहाँबाट के आउँछ? वाइ इक्वल टु वान यतापट्टि आयो प्लस अनि 7 divided by 7। So y equal to के भयो त? सेभेनको पावर माइनस वान अनि ओर हाम्रो के हुन्छ? Y equal to 7। So यहाँबाट वाइ के लेट गराएको छौँ हामीले? सेभेनको पावर एक्स। सो सेभेनको power x equal to 7 to the power minus 1। X seven seven काट्यो, एक्स इक्वल टु के हुने भयो? Minus one. So यहाँ अब why equal to के लेट गराएको छौँ हामीले? Seven x, seven to the power x। So seven केही छैन भने वान, एक्स सेभेन सेभेन काट्यो, एक्स इक्वल टु के हुने भयो त? वान। सो योमा पनि हाम्रो के हुन्छ त? X equal to either minus 1 or 1। So अब हामी क्वेसन नम्बर 11 हेर्छौँ। क्वेसन नम्बर 11 पनि सेम हो। क्वेसन नम्बर 11 पनि सेम हो। किन सेम हो भने अब यही हो, यसलाई ओपन गर्दा 1 by 7 to the power x हुन्छ र यसलाई ओपन गर्दा 7 to the power x हुन्छ, 7 to the power x हुन्छ इक्वल टु। अब यो फ्रेक्सनलाई, मिक्स फ्रेक्सनलाई प्रोपर फ्रेक्सनमा खोल्ने, 49 times 49 plus 1 divided by 49। So अब यो क्वेसन हेर्नु र यो क्वेसन हेर्नु सेम त हो नि। अनि सो अब